Hello guys, welcome to my new day new vlog start भइसकेको छ। आज चाहिँ बाटोबाट स्टार्ट भएको छ है। हाम्रो उमेश बुवा यतातिर छन्। हामी चाहिँ आज दाउरा काट्न जाँदैछौँ। आज शनिबार हो नि त, त्यही भएर हामी चाहिँ आज दाउरा काट्न जाँदैछौँ गाइस। घरमा भात पकाउनु दाउरा चाहियो, खाना पकाउनु दाउरा चाहियो है। त्यही भएर let's see आज के के हुन्छ, कति दाउरा काटिन्छ, सबै कुरा देखाउने नै छु म है त। गाइज यो रुखको नाम चाहिँ तिनपाती हो। यो एउटा मात्रै भयो, यदि तिन चारवटा हुन्थ्यो भने 100% भाइरल हुन्थ्यो है। तर एउटा छ, त्यही पनि बवाल फुलिरहेछ दामी। अब अरू ठाउँमा अब यो भाइरल हुने कुरा हो। यहाँ चाहिँ गाउँमा भएर हेर्नुहोस्, हाम्रो उमेश बुवाले यसको दर्शन गर्दैछन्। कस्तो लाग्यो उमेश यो
अवलोकन एकदम राम्रो।
अवलोकन गर्दैछन्? कस्तो राम्रो लाग्यो?
यस।
केही छ यसको बारेमा भन्नुपर्ने केही कुरा छ?
हेर्नु न कस्तो प्योर आएको त्यो के भन्छ नि, कहिले देखिया छैन।
माकुराको जालो, माकुराको जालो त्यसो त भिडियोमा देखिन्न।
अँ, यो देखिया भए यस्तो मजा हुन्थ्यो नि।
फाइनली हामी चाहिँ यहाँ बबई आइपुगेका छौँ है। क्या मजाको सिन छ, टक्क यता खोला बगिरहेको, यता हरियाली दामी छ है। यो चाहिँ सानो बबई हो, ठुलो बबई उता छ। पहिला बबई यहाँदेखि थियो, अनि यो वर्षको बर्खामा चाहिँ बबई उता पारिरहेको छ। अब हामी त्यो ठुलो बबई हुने गएर त्योदेखि अझ पारी जाने है दाउरा काट्नको लागि। ल हामी चाहिँ फाइनली यहाँ बबई आइपुगेका छौँ। कताबाट जाने हो?
सिधै।
यो मेन बबई चाहिँ यतातिर रहेको छ है। अब कति चिसो पानी रहेछ यार। अनि यो बबई चाहिँ पहिला उता पार थियो। वा सनसाइन है, सनसाइन हो त, सनराइजलाई सनसाइन भनेको।
होइन,
अनि आजभोलि चाहिँ यता छ। माछा चाहिँ अझ बवाल मारिरहेको छन् टोलीहरूले है। बबई चाहिँ बवाल छ। अब यहाँ मोतीपुरमा त यहाँ हुन्छ दामी गरम भने त
यहाँ पनि हुन्छ होला त्यो।
बवाल हुन्छ। ऊ यहाँ निकै नै डुङ्गा घुम्न जान्छ यार यहाँ।
भइजान्छ नि अब।
पानी चाहिँ एकदम चिसो छ है गाइस। बबईमा यो आज यो गर्मीमा बबईमा डुबिराख्नु जस्तो हुन्छ। भात खाने बेला टाउको बाहिर निकाल्ने, अरू बेला भित्रै लुकाउनु जस्तो फिल हुन्छ। एनिवे बबई चाहिँ राम्रो छ। हामी दाउरा काट्ने कतातिर हो मिस?
आमफली।
आमफुली पनि माथि।
आमफली तल।
ए हाम्रो उमेश सरले चाहिँ यता बबई चढ्दै हुनुहुन्छ, अनि म चाहिँ पिछा गरिरहेको छु उहाँको। यहाँ यति शान्त छ कि चराहरूको आवाज अरू केही पनि छैन, चरा र खोलाको आवाज है। ल गाइस फाइनल चाहिँ हामी यहाँ माथि जङ्गलमा आइसकेका छौँ दाउरा हेर्दै। एउटा चाहिँ उ त्यहाँ रहेछ, यो के भन्छ नि यसको नाम मैले बिर्सेँ, खैरको त्यो हाँगाहरू अस्ति रुखहरू काटेको थियो त्यसको। अनि उता हाम्रो उमेश चाहिँ उता माथितिर जानुभएको छ, उमेश सर चाहिँ है। अहिले हामी यहाँनिर यसलाई काट्ने भन्ने प्लान गरेर छौँ है त। हामीले चाहिँ उतातिर पुरै भारी 5 भारी बनाएर पठाइदियौँ है। अब हामी यतातिर लागिरहेको छ। उमेश सर उता हुनुहुन्छ है, त्यहाँ काटिरहेको छौँ तिनीहरूले चाहिँ। अनि अब यहाँनिर रहेछन् अलिअलि दाउरा, यी दाउराहरू लैनु छ भने त्यसपछि खै यार अझै 5 भारी चाहियो त, कता कता काट्ने भन्ने कुरा हो। यहाँनिर चाहिँ एउटा यो काट्ने हो। फाइनली हामीले चाहिँ दाउरा काटिसक्यौँ, पुरा चाहिँ गर्न सकिएन, अब अर्को दिन आउनुपर्ने भयो। आजलाई चाहिँ अब भारी सारी पारेर बोकेर अब हिँड्न लाग्यो है त। हाम्रो उमेश सरले उता रेडी गरिसक्नुभयो, आज 10 भारी गराउनु पनि 8 भारी मात्रै भयो, गर्मी लास्ट भइसक्यो, बिहान अलिक ढिला भयो, त्यही भएर। आफ्नो हतियारहरू यतातिर छन्, बिचराहरूतिर छन् है, यता उता छन्। फाइनली लाग्यो है साथीहरू अब आफ्नो घरतिर। जङ्गलको बसाइ धेरै भयो, चराको आवाज मात्रै छ, तर लास्ट गर्मी छ आजभोलि। यो वैशाखको महिनामा, वैशाखको कि जेठ हो, वैशाख हो नि, वैशाखमा लास्ट गर्मी हुँदो रहेछ है गाइज। ए गाउँमा गाह्रो छ, भारी बोकी खानुपर्छ, गाह्रो छ केटा हौ, यसरी बोक्नुपर्छ। हालत खराब भइसक्यो, 1 बजिसक्यो, के गर्ने, गाह्रो छ गाह्रो छ गाह्रो छ। अहिले चाहिँ हामी लास्टै थकाइ लागेर हामी यहाँ बाटो लिएर बसिरहेछौँ भारीसारी बनाएर है। हाम्रो उमेश सर उता हुनुहुन्छ, भोक लागेको छैन भन्नुहुन्छ हाम्रो उमेश सरले चाहिँ। उमेश भोक लाग्छ र?
छैन।
छैन अरे। टक्क पिपलको रुखको मुनि छायामा चट्ट बसेर है। अब यस्तै छ गाइज, उतातिर पुरै चलिरहेछ काम। ल हामी चाहिँ अहिले उता माथि रगैजा भन्ने ठाउँमा गइरहेछौँ कपाल काट्नको लागि। उमेश बुवा पछाडि छन् है, हेरौँ है त। वाह वाह वाह, साइकलमा हेलमेट, वाह क्या सुरक्षा, क्या सुरक्षा। No risk, zero risk, no risk, zero risk. रोक्यो अब माथि रगैजातिर गएर। फाइनली हामी चाहिँ यहाँ हेयर कटिङमा आइपुगेको छौँ है त।
बस्ने एक साइडमा काटेको, एक साइडमा नकाटेको।
सुरु गर। हाम्रो उमेश सरले चाहिँ कपाल काटिरहनु भएको छ, स्टार्टिङ भइसकेको छ है त। प्रायः कपाल काट्नुभन्दा पहिला यति ह्यान्डसम छन्, अझ योभन्दा डबल ह्यान्डसम हुन्छ भनेर यिनले कपाल काट्दैछन् होइन। Let's see कस्तो हुन्छ है। पुरै छोटो गराइदिने हो तिम्रो कपाल?
यहाँ पुरै छोटो काटेको।
हाँ पुरो छोरो नगराउने। ल हाम्रो उमेश सरको चाहिँ रेडी भइसकेको छ, एकदम ह्यान्डसम मान्छे। अब
यत्रै टाउको देखिन्छ,
कत्रो टाउको देखियो अरे?
यत्रै देखिन्छ है कपाल काटेपछि।
कुमार केटो कन्या
कन्याकुमार अब कन्याकुमारीहरूको लाइन लाग्ने होला।
यही त पाल्छ त कपाल। लिनु।
कसरी हो?